आज हामी झापा जिल्लाको दुवागढी र संस्कार संस्कृति भाषा भेष, हामीले कुल संस्कार, हामी आफ्ना कुलहरू पौडेलका कुल छन्, भट्टराईका कुल छन्, बस्नेतका कुल छन्, सबै त्यो कुल संस्कारलाई हामीले लत्याउँदै जाँदैछौँ, गर्न छोडिसकेका छौँ। आज यो समाज विकृति विसङ्गति अत्याचार भ्रष्टाचार व्यभिचारको अवस्था आएकोले हामीले एउटा कुलमष्ट हामीले मान्दछौँ र मान्नुपर्छ। संस्कार संस्कृति भाषा भेष हाम्रा आफ्ना छन्। त्यस कारणले गर्दाखेरि आज यो कार्यक्रम साथीहरू टाढैबाट आउनुभएको छ, त्यस कारणले गर्दा छोटो मिठो हाम्रो राम्रो यसलाई अगाडि बढाउनका लागि हामी अगाडि लाग्दछौँ। क्रममा हामीले एउटा परिचयात्मक कार्यक्रम गराउन म चाहन्छु। आफ्नो ठाउँबाट उठेर आफ्नो ओहदा, आफू आन्तरिक तान्त्रिक जे जे छ हाम्रा कुलका अत्यन्त रूपमा भएका कुराहरू आफूलाई निर्धक्क रूपले आन्तरिक तान्त्रिक म यो छु भनेर आफ्नो परिचय दिन पनि म हार्दिक अनुरोध गर्दछु। त्यस कारणले गर्दाखेरि सुरुवात मैबाट गरेँ। म केयर सिंह बस्नेत, शिव 87 धाम नगरपालिका वडा नम्बर 8 झिलझिले, म झापा जिल्ला झिलझिलेको। म इटरी पनि कहिलेकाहीँ म इटरी पनि जान्छु, साथीहरू सम्पर्क पनि हुन्छ।
मेचीनगर 13 दुवागढी नै हो। म यो भट्टराई कुलवंश प्रतिष्ठान दुधा शाखाको सचिव।
मेरो हर्कबहादुर भट्टराई, म दुधा शाखाको सदस्य र म कुलको एउटा धामीको रूपमा मस्ट र म मेचीनगर 13 मेरो यहीँ हो।
नमस्कार, म रमेश भट्टराई, भट्टराई कुलवंश प्रतिष्ठान केन्द्रीय समितिको सदस्य तथा धर्म संस्कार संस्कृति महाशाखाको संयोजक।
नमस्कार, म जगन भट्टराई, भट्टराई कुलवंश प्रतिष्ठान केन्द्रीय कमिटीको सदस्य, मेचीनगर 12 झापा।
नारायण प्रसाद भट्टराई, वंश नम्बर 24, त्यति नै हो।
मेरो नाम अमिता भट्टराई, यी झापा मेचीनगर 13।
नमस्कार, म मेरो घर यहीँ हो, म दुर्गादेवी भट्टराई हुँ, मेचीतिर हो।
नाम हरिदास भट्टराई, मेरो अर्जुन धारा 10 कालीझोडा पर्छ घर। म यो दुधा शाखा भट्टराई कुलवंश दुधा शाखाको चाहिँ म सदस्य।
मेरो नाम तेज प्रसाद भट्टराई, यही मेचीनगर 13, वंश 24।
कृष्ण भट्टराई हो, मेचीनगर 14, बसोबास मेरो हो।
म गङ्गाप्रसाद भट्टराई, मेरो मेचीनगर 12 चाराली घर हो। म यो संस्थामा पनि आबद्ध व्यक्ति हुँ।
मेरो नाम गोपाल भट्टराई, घर मेचीनगर 13, वंश नम्बर 25।
मेरो नाम टिकाराम भट्टराई, मेचीनगर 14, वंश 25 हो।
भाउजू पनि एकपल्ट उठ्दिनौँ। मन्दिरको जग्गादाता उहाँ पनि हो। निःशुल्क हामीलाई जग्गा प्लाट।
हामी कुल चाहिँ अब खबर मटेर चलाउँछौँ, हामीले चाहिँ छोडेको छैन, अरूलाई चाहिँ चोखो नितो गरेको छ, आफ्नो छेत्री बाहुन अनुसारको काम गरेका छौँ हामीले। यहाँ हाम्रो घरभित्र कुखुरा सुखुरा पाक्न पाउँदैन, यसरी गरेका छौँ। कुलको धामी सर्वदेवी देवको धामी हो म, फेरि सर्वदेवी देव भनेपछि जान्न पर्यो, यति हो, गर्न सक्ने पनि हो।
हिजो अस्ति फाल्गुन 5 गतेको दिन कुल पूजा गरिए। अब हाम्रा पितृ कुल भनेको चाहिँ महामष्टलाई भोग दिएर यहाँनिर हाम्रोको बाङ्गे भन्ने चाहिँ कालकोशी चतरा छेउमा पूजा गरिए। त्यस कारणले गर्दाखेरि अब म अलिकति घरको चाहिँ थानीहरू कुलको लाइनलाई झारफुक गर्ने माध्यममा गर्दै आएको भद्रजिल्लैबाट मैले चाहिँ खप्पर मष्ट कुलकोबाट दियो कलश लिएर थानीहरू यसो झारफुक गर्ने मुद्दम गर्दै आएको छु। त्यस कारणले गर्दा अब सोचाइमा हाम्रो सबै कुरा बुझेर जाँदा यी अहिले त धर्मावलम्बी हजुरको अलिक समय चाहिँ लाग्छ होला, गाह्रो नमानिदिनु पनि होला। कोही भएका छन् क्रिस्तानी, कोही हुन्छौँ हामी कबीरपन्थी, कोही छौँ हामी साईराम, कोही चाहिँ कृष्ण कन्हैया कि विविध कुरा, कोही वैष्णवी, यी सर्वत्र जुन हाम्रोका धर्मावलम्बीमा धेरै चाहिँ चर्चित आएको कारणले गर्दा कुल पितृ हामीले चाहिँ राम्ररी मानेर हाम्रा चाहिँ के भने पुर्खाले गरेका रीतिथिति रीतिरिवाज यिनलाई चाहिँ चलायमान गर्नको निमित्त अब समावेश हुँदै गरिएको छ।
सङ्गठन बनाएर हामी सुनसरी अनि त्यहाँबाट मोरङ हुँदै आज झापा जिल्लामा आइपुगेका छौँ। किन आयौँ त हामीहरू भन्दा वास्तविकता हामीले हामीलाई चिनेको रहेनछ। शरीर चाहिँ हो, हामी मान्छे हौँ, अनुहारमा अनेकता छ, कर्ममा अनेकता छ, होइन, विचारमा अनेकता छ, तर एक हुनुपर्ने ठाउँमा कतै काहीँ पनि एक पाइएन। अनि हाम्रा छोराछोरीले के गरे भन्दा त्यही हाम्रा गल्तीले गर्दा हाम्रा छोराछोरी सबै बिर्से। गल्ती चाहिँ हाम्रो है, छोरा दिन पाइँदैन। जब संस्कार सिकाएन भने छोराछोरी संस्कार सिकेन भने के गरी जान्दछन् त? संस्कार सिकायौँ हामीले, वेद पढ्न लायौँ कहिल्यै, भात कहिल्यै पनि के हो भात ज्ञानमा सिकायौँ हामीले? सिकाउन। भगवान् केमा छन् भन्ने कुरो सिकायौँ मात्रै हामीले गाली गर्न सिकायौँ, हामीले जस्तो भाषा बोल्न सिकायौँ त्यही भाषा बोले, देवता भाषा बोल्न सिकाएन। अनि हामीले के सिकायौँ त भन्दा जुन संस्कारले हामीलाई चाहिँ खुसी पारेको थियो, जुन संस्कारले हामीलाई रमाएको थियो, त्यही संस्कारलाई अँगाल्यौँ। यथार्थ के हो त्यो पनि बुझिएनछ। एक दिन जन्म्यौँ हामी, मर्छौँ, तर मर्नेको त शरीर त जलेर गलेर जान्छ। प्राणविद तत्त्व ईश्वर हो, ईश्वर शरीर लिएर आयो। अब त्यो ईश्वर जाने मार्ग चाहिँ सत्कर्म हो, अनि हत्यांश त्याग्नै पर्छ। यो नत्यागी पार हुँदैन। प्राणीको एउटा यो जीव जुन बोल्दै गर्दा धड्कन पार हुँदैन, फेरि जन्मिन्छ, फेरि मर्छ, नरक नरकमै पर्छ। अब हामीले चाहिँ कुन संस्कार सिक्यौँ भन्दा जुन संस्कारले हामीलाई खुसी बनायो त्यही संस्कार अवलम्बन गऱ्यौँ। कुनै जात होइन, थर होइन, सन्तान मात्रै भगवान्का एक हौँ हामी, प्राणी नै। अनि प्राणीको हत्या गर्न त त्यसले निच कर्म उच्च कर्म गर्यो त, एकपल्ट सोचौँ त आफूलाई सत्यमा मार्गमा राखेर सही ठाउँमा राखेर सोचौँ हामीले, है। त्यसो भए त्यो व्यक्तिले आफूलाई चिनेकै छैन अहिलेसम्म पनि। जुन व्यक्तिले म भन्छ, मेरो भन्छ, म र मेरो केलाई भनेको? शरीरलाई भन्यो भने शरीर म र मेरो होइन लास हो। अब ज्ञान भन्ने भगवान् हो, कसलाई म र मेरो भनेको? कसलाई म र मेरो भनेको? खै त छ त। हामी संस्कारमा भुल्छौँ, कर्ममा भुल्छौँ, समाजमा भुल्छौँ, अथवा आफ्ना कुनै मायाका जालामा भुल्छौँ, तर अन्तिममा मै रहन्न, मलाई केही चाहिन्न, त्यति बेला त्यही खोज्न जानुपर्छ नि।
हामी विशेष गरी ओमकार परिवार, हामी जति पनि ओमकार परिवारभित्र रहेका सम्पूर्ण देशवासीहरू अथवा हामी नेपालीहरू कुनै न कुनै प्रकारले कुल मान्छौँ, मान्नु पनि पर्छ। हामी कुलको शक्ति बिना कुनै पनि काम गर्न, काममा सफलता प्राप्त गर्न सक्दैनौँ। भनेको पनि छ, पितृले आशीर्वाद दिने, कुलले शक्ति दिने। कुल भनेका शक्तिदाता हुन्। हाम्रा अघि नै पनि भनिसक्नुभयो, हाम्रो नेपाल जन्मिनुभन्दा पहिले पनि अब हाम्रा कुल जन्मिए हो। वास्तवमा कुल भनेको अघि यो महादेवकै पालामा अब दक्ष प्रजापतिको यज्ञ विध्वंस गर्नलाई सृष्टि भएका विभिन्न दैवी शक्तिहरू थिए। ती दैवी शक्तिहरूमध्ये हाम्रा मष्ट पनि हुन्, हाम्रा बारा पनि हुन्, काली शक्ति पनि हुन्। त्यही हुनाले हाम्रो नेपालभन्दा अघि नै कुल सृष्टि भएका भनिएको हो। र अब यो कार्यक्रमलाई जति सक्दो हामीले आफ्नो गाउँठाउँ, आफ्नो जिल्ला, आफ्नो समुदायबाट सबैलाई सुझाउँदै बुझाउँदै लागिसक्यो, हाम्रो संस्कार लोप हुन लागिसके, हाम्रा धर्ममाथि विदेशीहरूले चाहिँ आक्रमण गरिरहेका छन् भनेर जो जो बाटो बिराएर अन्यत्र धर्ममा प्रवेश गर्दै हुनुहुन्छ, गरिसक्नु भएको छ, उहाँहरूलाई पनि हामीले सही बाटोमा डोर्याउनका लागि यो कार्यक्रम हो विशेष भन्नुपर्दा। त्यसो हुँदाखेरि अब हामीले आज यो जिल्ला समिति गठन गर्ने योजना मुताबिक हामी भेला भएका छौँ। गठन प्रक्रिया पनि गर्नु छ। हामी धेरै टाढा टाढादेखि पनि आएका छौँ, हामीले घर पनि पुग्नु छ। त्यसमा हुँदाखेरि यहाँहरूले आफ्नो अमूल्य समय दिएर यो कार्यक्रम सफल बनाइदिन उपस्थित हुनुभएकोमा यहाँहरूलाई धन्यवाद दिँदै मेरो भनाइ टुङ्ग्याउँछु।
भन्ने कुराको शीर्षकमा जहाँसम्म लाग्छ हामी धेरै व्यक्तिहरू यसको अन्यनमा छौँ। यो जिज्ञासाको रूपमा मैले पनि अहिले लगभग 1.5 वर्षको दौरानमा यो मष्ट के हो, कुल के हो, हामी आदि मष्ट भनेर भन्छौँ। आदि मष्टको अर्थ के, यो पनि हामीलाई जानकार छैन। अब हामीलाई सामान्यतया हामीलाई हाम्रा पुर्खाहरूले दिएको पुस्तकको आधारमा बोल्ने हो भने आदि मष्ट भनेको पृथ्वी चराचरमा रहेको जति पनि मष्टहरू, जति पनि चाहिँ जात जातिहरूले मानिल्याएको धर्ममध्येमा आधा धर्म मान्ने चाहिँ भट्टराई जाति हो भन्ने कुरा हाम्रो पुस्तकले भनेको छ। त्यसकारण अहिले पनि विभिन्न थरगोत्र ब्राह्मण जातिहरूका कुल मान्नका निमित्त भट्टराईहरू नगइकन, त्यहाँ भट्टराईहरूले अभिषेक नगरिदिकन कुल आउने चलन छैन। धेरै थरगोत्रहरूमा अहिलेसम्म त्यो पाइँदैछ, अहिले पनि त्यो चलिराखेकै छ। तर आधे मष्ट भनेको चाहिँ के हो भन्दा शिवजीको रूप हो।
अब शिवजी आधा चाहिँ शिवजी आधा शिवजी मान्ने, हामी शिवजी मान्छौँ। हामी भट्टराईहरूले मान्ने ल्याएको चलन चाहिँ केही केही फरकमा रहने कुरा बेग्लै होला, तर समग्रमा मानिल्याएको जुन कुरा उहाँले अघि उठाउनु भएको छ, जस्तो हामी शिवजीलाई मान्ने हाम्रो, र पितृ भने के हो, कुल भने के हो र मष्ट भने के हो, यो कुरामा चाहिँ छुट्टिन लागेको अहिले 3 महिनाको लगभग खोजीमा म पनि लागिराखेको छु। 3 महिनाको लगभग दौडान भएको छ। एउटा पुस्तक भेटाएको छु मैले, यो चाहिँ मोरङको सौठा भन्ने ठाउँमा मित्र प्रसाद भट्टराई भन्ने मान्छे हुनुहुँदो रहेछ। त्यहाँ चाहिँ एउटा पुस्तक के छ भने सेती अञ्चल दिग्दर्शन भन्ने पुस्तक छ त्यहाँ एउटा। त्यो सेती अञ्चल दिग्दर्शनमा चाहिँ त्यहाँ एक रात गएर बसेको छु म भर्खरै, अहिले यो 15 दिन लगभगको दौडान भएको छ। त्यसलाई एक रात बस्दा एउटा पुस्तकको कति अध्ययन गर्न सकिन्छ, यहाँबाट जाँदै गइयो मोटरसाइकलमा, उहाँ पुग्दाखेरि अब थोरै त अध्ययन गर्न पाइयो। त्यो मलाई चाहिँ एक कपी तपाईँले कम्तीमा दिनुहोस् है भनेर भनेको छु। त्यहाँ मष्टको बारेमा व्याख्या गरिएको छ, नेपालको शीर्षकमा कहाँबाट सुरुवातको मष्टको के कुरा चाहिँ के हो, कुन कुन थरगोत्र जातिहरूले के के मान्नु भएको छ भन्ने प्रसङ्ग चाहिँ त्यो पुस्तकमा लेखिएको रहेछ। त्यो पुस्तक त्यहाँ छ भनेपछि म त्यहाँनिर जाँदा त्यो पुस्तक प्राप्त गर्न सकेँ। मलाई दिनुहोस् न त्यो पुस्तक भन्दा उहाँले दिन चाहनु भएन, मान्नु भएन, किनभने अब एउटा पुस्तक छ भरे केही होला भन्ने पनि हुनसक्छ। मैले त्यसको फोटोकपी दिनुहोस् अथवा त्यसको प्रविधि अनुसारको म सारेर तपाईँलाई फेरि पुस्तक फिर्ता गर्छु पनि भनेको छु। मष्टको बारेमा पनि त्यहाँ व्याख्या गरिएको छ। हामी भन्छौँ तर वास्तविकताको कुरामा गहिराइमा पुग्दैनौँ। तर यहाँहरू सबैजना पहिलो चरण आउनुभयो, पहिलो कुरा त यहाँहरू सबैलाई म नमन गर्न चाहन्छु र यहाँलाई धन्यवाद दिन पनि चाहन्छु। आउनुभयो, फेरि पनि यस्ता कार्यक्रमहरू गर्दै जाउँ। शब्द केही चाहियो भने पनि हामी हालौँ, ए शब्दहरूको पछाडि मष्टको अर्थ खोजौँ, हामी सबै लागेर खोजौँ। म खोज्दैछु, यहाँहरूलाई पनि मेरो आग्रह हो, यो मष्ट के हो? मष्ट त मष्ट यहाँ लेखियो, के हो मष्टको अर्थ? कुन मष्ट हो? दारे मष्ट हो, बङ्गारे मष्ट हो, टेढे मष्ट हो, सबै मष्ट त भनेको छ, तर मष्ट चाहिँ के हो त भन्ने कुराको चाहिँ खोजौँ। त्यसकारण यहाँहरूलाई मैले त्यति भन्दै म चाहिँ भट्टराई कुल वंश प्रतिष्ठानको केन्द्रीय समितिको सदस्य र यो कुल धर्म संस्कार संरक्षण समितिकै संयोजक भएको हैसियतले मैले यो कुराहरू खोज अनुसन्धानमा छु र म पनि खोजिराखेकै छु। यहाँहरूले पाउनुभयो, बडा गौरवसँग सुने, उहाँले ल्याएको कुरामा मलाई बडा चित्त बुझाएको छ। खोज अनुसन्धान गर्नुपर्छ हरेक कुराको विषयमा, हामीले संस्कार दिन सक्नु पर्यो। संस्कार दिने बित्तिकै सबै कुरा पुग्छ।
आज यहाँहरू सबैले आफ्नो कार्यक्रम उहाँदेखि दिएर, उहाँदेखि दुःख कष्ट गरेर यो हाम्रो स्थानमा सबभन्दा पहिला आउनुभएकोमा र यो स्थानलाई पवित्र बनाइदिनुकोमा म हार्दिक स्वागत गर्दछु। स्वागतम, स्वागतम, स्वागतम। हामी मानवीय सभ्यताभित्रका मान्छे, मानव सभ्यताको पहिचान बोकेर मानव सृष्टिका कुराहरूदेखि लिएर मानव अन्त्यका कुरासम्म गर्न हामी सक्षम भइसकेका छौँ। हामीलाई यो समितिले, यो समूहले अहिले यो भनिरहँदा हामी पनि धेरै प्रभावित बनेका छौँ। तपाईँहरूले एउटा आफ्नो स्थलबाट, आफ्नो ठाउँबाट एउटा नयाँ एजेन्डा लिएर, नयाँ विषयलाई लिएर आज यो ठाउँसम्म आउनुभयो। यस्ता कुराहरू परिकल्पनाकार जो जो हुनुहुन्छ यहाँहरू सबैलाई म त्यो कुल मान्ने हामी त्यो कुलवासीहरू हौँ। मस्त संसार कुल संरक्षण सङ्गठन यो बडो राम्रो पनि छ। आफ्नो धार्मिक सम्प्रदायलाई यसले अलिकति अगाडि बढाउँ, अर्थात् हामीले संस्कारहीन कुराहरू गरिराखेका छौँ। अहिले हाम्रो के सूर्य सुब्बा सूर्य उहाँले कस्तो राम्रोसँग चाहिँ आफ्नो यो आफ्नो परिचय दिनुभयो, आफ्नो व्यक्तित्व यहाँ हामीलाई चाहिँ झल्काइदिनु भयो। उहाँ एउटा अलिकति थोरै बोले, अन्यथा नबोल्नु होला। उहाँ एउटा लिम्बू परिवारमा जन्मेको व्यक्ति आज आएर सनातन धर्म सेवालाई अँगालो मारेर मस्त संस्कार कुल संरक्षक सङ्गठनको अगुवाई गरेर आउनु भएको छ। यसले मलाई ठुलो गौरव लागेको छ। उहाँप्रति म हार्दिक नमन गर्छु। यस्ता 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 व्यक्ति, यस्ता यस्ता विज्ञताहरू यो देशमा आवश्यक छ। तपाईँहरूले जुन परिकल्पना गरेर आउनु भएको छ यो मस्त संस्कार यो सधैँ फलोस् फुलोस्, म यो शुभकामना दिन पनि चाहन्छु। तपाईँहरूले यो पटक पटक यो ठाउँमा आएर आफ्नो पहिचान अनि परिचय, साथै हाम्रो पनि पहिचान परिचय लिएर जानुहोला, यो पनि म यहाँहरूलाई भन्न आग्रह गर्दछु। हाम्रो भाइ झमक भट्टराई, उनले इटलीमा बसेको मान्छे,
यहीँबाट आयोजना भएको, मेरै घरबाट सुरु भएको यो कार्यक्रम।
उनीहरूले शुभारम्भ गरेर उनकै घरबाट थालिनु भएको यो कार्यक्रम आज यहाँसम्म विस्तार हुन पुग्यो।
यसले व्यापक रूपमा अरू अरू चाहिँ राष्ट्रैलाई व्यापकता लिन सकोस्, यो पनि म शुभकामना दिन चाहन्छु। यहाँहरू सबै सबै आज पाल दिनुभयो, आइदिनु भयो, यो ठाउँ टेकिदिनु भयो, यो ठाउँले पनि यहाँहरूलाई चाहिँ परिचय दियो, यो ठाउँमा पनि तपाईँहरूले परिचय लिएर जाँदै हुनुहुन्छ। अझ पनि हाम्रो चाहिँ आवागमन अझ पनि भइरहोस्, यो पनि म कामना गर्दछु। आज यहाँहरूको उद्देश्य के के छ त्यो उद्देश्य परिपूर्ति होस्, यो पनि कामना गर्दछु। जहाँसम्म हुन्छ यहाँहरूको अभियान सफल रहोस्, यही शुभकामना व्यक्त गर्दै फेरि पनि यहाँहरूलाई आउने अनुरोध गर्दै म मेरा दुई शब्दहरू यहीँ अन्त्य गर्दछु। जय कुलदेवता।
सनातनी धर्मलाई सुरक्षा गर्नका लागि र हाम्रै घर परिवारभित्रबाट हाम्रा छोरा नातिहरू अन्यत्र गइरहेको कुरालाई निस्तेज गर्नका लागि यो अभियान लिएर आउनुहुने छिमेकी जिल्लाका आदरणीय विभिन्न तह र तब्कामा बस्नुहुने व्यक्तित्वहरूलाई यस संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमन गर्न चाहन्छु, नमस्कार गर्न चाहन्छु। मलाई खुसी लाग्यो आज, बढी खुसी म सूर्य सरसँग भएँ। एउटा लिम्बूको कुलमा जन्मिएर आफ्नो सनातनी कुल र संस्कारलाई म एउटा ब्राह्मणको छोरो भनेर भनिएको छ, तर मैले नजानेका कुराहरू एउटा लिम्बू संस्कार बोकेर हुर्किएको लिम्बूको बच्चालाई मेरो कुलको समेत व्याख्या गर्न सक्ने एउटा क्षमता त्यो कुलले नै प्रदान गरेको रहेछ। म सर्वप्रथम उहाँलाई मोरी मोरी नमन गर्न चाहन्छु। आज धेरै लिम्बूहरू अनि धेरै बाहुनहरू, बाहुन क्षेत्रीयहरू बिग्रिएका छौँ। कोही गाई काटेर खान्छौँ, कोही विदेशी डलरमा बिक्री भएर क्रिस्चियन भन्दै हिँड्छौँ। अब यसले हाम्रो संस्कारलाई कहाँ पुर्याउँछ, हाम्रो धर्मलाई कहाँ पुर्याउँछ, हामी नष्ट किन हुँदैछौँ? आज यी सबै कुराहरूको संरक्षण गरौँ, सुरक्षा गरौँ र यसलाई बचाउँ भन्ने अभियान लिएर तपाईँहरू जुन एउटा जमर्को गरेर लाग्नु भएको छ, तपाईँहरू सफलताको चुलीमा पुग्नुहोस्। हाम्रो यो संस्थाको तर्फबाट, हाम्रो यो मेचीनगरको तर्फबाट र हाम्रो यो झापा जिल्लाको तर्फबाट तपाईँहरूलाई गर्नुपर्ने सहयोग हामी गर्न तयार छौँ। यहाँ जिल्ला तदर्थ समिति गठन गर्दै हिँड्नु भएको रहेछ। सबै जाति, सबै भाषाभाषी र सबै आफ्नो अस्तित्व बोकेका, आफ्नो पहिचान बोकेका मानिसहरूको आज भेला रहेछ। यो कुरो प्रष्ट मेरो दाईले पनि भन्नु भएन। म त्यहाँ आएपछि सबै कुरा थाहा भइहाल्छ नि भाइ, तँलाई किन आपत मान्छस् भन्नुभयो होला त नि भने। र मैले भट्टराई कुलवंश प्रतिष्ठानभित्र रहनुहुने मेरा आदरणीय मान्यजनहरूलाई मात्रै मैले बोलाएँ, त्यो मेरो गल्ती भयो। यहाँ हामी धेरै थर जातका मान्छे छौँ। हामीले जुन जुन संस्कारबाट हामी हुर्किए तापनि हाम्रो इष्ट देवता, हाम्रो कुल देवता भनेको भगवान शिव नै हुन्। लिम्बू जातिको पनि शिवजी हुन्, बुद्ध धर्मले पनि शिवजीलाई मान्छ, अनि अरू सबै जातिहरूले पनि शिवजीलाई मान्छन् र आफ्नो कुल धर्म र संस्कार भनेका र त्यसको मालिक भनेको नै शिव भगवान हो। कुल देवताका मालिक बसेको एउटा पवित्र स्थान भएको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र त्यति टाढाबाट आउनुभयो, एकाले मोरङबाट आउनुभयो, सुनसरीबाट आउनुभयो र यो एउटा पवित्र भूमिमा, पवित्र ठाउँमा आएर तपाईँहरूले धर्म संस्कारलाई जगेर्ना गर्नका लागि जुन कम्मर कसेर आउनुभएको छ, तपाईँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। र तपाईँहरूकै एउटा उत्सुकता र तपाईँहरूकै यो जागरणले हामीमा पनि अलिकति ऊर्जा थपिएको महसुस गरेको छु मैले। र हाम्रो एउटा तदस्थ समिति तयार भएको छ। यो तदस्थ समितिले यो समितिलाई पूर्ण रूप दियोस् र त्यो झापा, मोरङ र सुनसरी अहिले जुन जोडिनु भएको छ, भट्टराई कुलवंश प्रतिष्ठानका कुलधामी, मष्टधामी हाम्रा आदरणीय मेरा काका हर्कबहादुर भट्टराई संयोजक रहनु भएको छ। त्यसै गरेर उपाध्यक्षमा
पुष्पलाल तिमसिना।